महिमा तपाईँलाई। जसै प्रभु हामी आज तपाईँको वचनलाई हेर्छौँ प्रभु, जुन तपाईँको वचन हर समय जीवन दिनमा सक्षम छ, हामीमा नयाँ आशा ल्याउनमा सक्षम छ प्रभु। आज पनि यो वचनले त्यही नै गरेको होस् प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, यीशुको उच्च अनि पवित्र नाममा, आमेन, आमेन, आमेन। Hallelujah, praise the Lord. परमेश्वरलाई महिमा होस्। जय मसीह सबैजनालाई, जति पनि अनलाइन हेरिराख्नु भएको छ। वचन सुरु गर्नु गर्दाखेरि एउटा स्टोरी मलाई जहिले पनि त्यो सुनेपछि मलाई एकदमै, मैले अरूहरूलाई पनि सुनाएँ, उनीहरूले पनि यो चाहिँ अब यो कोरोनाको समयमा एकदमै टप स्टोरी भयो मेरो भनेर भन्नुहुँदै थियो उहाँले पनि। तपाईँलाई त्यो स्टोरी, एउटा दुईजना दाजुभाइ थियो अरे। अनि अब दाजु चाहिँ अब परदेश गयो, अनि घरमा दाजुको एउटा बिरालो थियो अरे। अनि भाइलाई, भाइ तैँले बिरालो हेर्दै, तैँले बिरालो, अब यहाँको मान्छे त कस्तो हुन्छ, पेट अब एकदमै, कतिजना हुनुहुन्छ यहाँनिर अनलाइन हेरेँ, यहाँनिर पनि भित्रै पनि हाम्रो नानीहरूले पनि के अरे यो पेटहरू मन पराउँछन्, तर पाल्नु स्याहार सुसार गर्नु चाहिँ आमा बाउले नै गर्नुपर्छ, उनीहरूले चाहिँ अब त्यो हेर्ने मात्रै। त भाइले चाहिँ अब बिरालोलाई स्याहार दिने भन्ने चाहिँ उसले चाहिँ उ गरेछ अरे। अनि अलिक दिनमा दाजुलाई फोन आयो बिहान, अनि कस्तो छ भाइ, सबै कुरा ठिकै छ, बिरालो कस्तो छ भने ठिकै छ बिरालो। फेरि अलिक दिन पछाडि फेरि कल गरेर राति भाइले एकदमै आतेस भएर, के भयो राति हुन्छ किन कल गरिस् तैँले भन्दाखेरि, दाजु बिरालो त मऱ्यो भनेछ अरे। आमामा, दाजुको त एकदमै हृदय अब व्याकुल भयो। तँलाई त्यो कसरी तैँले यसरी राति मलाई त्यस्तो ब्याड न्युज दिनु सकिस् तैँले, मलाई एकदमै खराब समाचार। हेर त मेरो त्यो बिरालो यति मन परेको बिरालो, तैँले त्यो मरेको पनि त तैँले अलिकति त्यो मरेको घटनालाई अलिअलि चोइट्याएर भनिदिएको भए कस्तो हुन्थ्यो होला त। अनि भाइ चाहिँ अब एकदम खडा खास तपाईँ र म जस्तै अब भनिदिइहाल्ने, जे छ बडङ्गै भनिदिइहाल्ने। अनि कसरी चाहिँ भन्नु पर्थ्यो त दाजु भन्दा, तैँले भन्नु सक्थिस् अब बिरालो छानामा चढेको थियो एक दिन, अर्को दिन कल गर्नु, दाजु बिरालो छानाबाट लड्यो भनेर भन्नु पर्थ्यो। त्यहाँदेखि फेरि अर्को दिन कल गर्नु, दाजु एकदमै सिकिस्त छ बिरालो भन्नु पर्थ्यो। त्यहाँदेखि अलिक पछि कल गर्नु, बिरालो त मऱ्यो भन्दा चाहिँ ए बिरामीपछि यस्तो भएर मरेछ, एउटा सिस्टमेटिकल्ली मरेछ, एउटा तरिकाले मरेछ, केही पनि त्यसो हुन्थेन। ए ल हुन्छ त्यसो गर्छु अबदेखि भनेछ। आमा कस्तो हुनुहुन्छ भनेर सोधेछ, आमा छानामा चढ्नु भएको छ भनेछ अरे भाइले चाहिँ। यो एकदमै फनी स्टोरी, मलाई म जहिले सोच्दाखेरि एकदम मलाई हाँस उठ्छ, तर एकदमै हामीलाई ज्ञान दिने स्टोरी हो कि हरेक कुराको तरिका छ गर्ने। इभन यो सङ्कष्टको समयमा पनि हामी यो सङ्कष्टलाई हामी कसरी हामी लिन्छौँ। यो हाम्रो जाइन्ट एउटा गोलायतको लागि, के अरे दाउदको लागि त्यो गोलायत चाहिँ यति ठुलो भयो कि उसले चाहिँ कसै गरेर पनि म यसलाई चुकाउँदिनँ, मिस गर्दिनँ भन्यो भने सिपाहीहरूको लागि चाहिँ त्यो गोलायत यति ठुलो भयो कि हामी यसलाई जित्नै सक्दैनौँ। हाम्रो पर्सपेक्टिभ, हाम्रो सोच्ने तरिका, डेभिड अब दाउदको जीवनबाट भजन सङ्ग्रहको पुस्तक हामी 37 हेर्छौँ आज। दाउदले चाहिँ एउटा काउन्सिलर जस्तो भएर, दाउदले एउटा सल्लाहकार भएर चाहिँ उसले हामीलाई यहाँनिर केही कुराहरू बताइरहेको छ। हामी सबै नै यो सङ्कष्टको समय भएर गएका छौँ। इनफ्याक्ट अहिले हेर्दाखेरि तपाईँ अहिले तुरुन्तै पनि, अहिले केही अहिले हेर्दै हेर्दै गरेको समयमा पनि तपाईँ केही सङ्कष्टको समय भएर गइराख्नु भएको छ। कोही डिभोर्स भएर गइराखेको होला, कोही रुपियाँ पैसाको अहिले एकदमै कामको मन्दी भइरहेको छ, रुपियाँ पैसाको सङ्कष्टमा हुनुहुन्छ होला, नानीहरूको सङ्कष्टमा हुनुहुन्छ, रोग बिरामको सङ्कष्टमा हुनुहुन्छ होला, काम छुटेको सङ्कष्टमा हुनुहुन्छ होला, आफ्नो प्रियजनहरू अहिले कोरोनाले कतिको आफ्नो मान्छे आफ्नो आफ्नो परिवारभित्रै नै घटना घट्यो, कतिजनाले आफ्नो नजिकको मानिसहरूलाई मान्छेलाई गुमाउनु परेको सङ्कष्टमा हुनुहुन्छ होला तपाईँहरू। यो एउटा कुरा चाहिँ हामी सबैमा समानता रहिरहने चाहिँ हामी सबै नै यो सङ्कष्ट, we all go through crisis. परिवर्तन चाहिँ कुनै सजिलो कुरा छैन, तर यो सङ्कष्टले चाहिँ हामीमा परिवर्तन ल्याउँछ, कि त राम्रो परिवर्तन ल्याउँछ कि त नराम्रो परिवर्तन ल्याउँदछ। अस्ति भर्खर अस्तिको हप्ता हामीले पुनरुत्थानको आइतबार भनेर हामीले त्यसलाई एकदमै आनन्द साथ हामीले त्यसलाई, खुसी साथ हामीले त्यसलाई मनायौँ। येशू बौरेर उठ्नुभयो। त्यो सत्यता त्यो अस्तिको आइतबार मात्रै होइन, तर यो युगदेखि सत्यता त्यो सत्य रहिरहेको छ। सबै कुराभन्दा चेन्ज नहुने, परिवर्तन नहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तर हरेक सङ्कष्टले हामीलाई चाहिँ परिवर्तन गर्छ। भजन सङ्ग्रहको पुस्तक 37मा यहाँ 3देखि म पढ्दैछु। Psalm 37 verse 3देखि, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। 6ले भन्छ, उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योतिष्मान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्यमान पार्नुहुनेछ। परमप्रभुको सामुने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुकर्ममा फलिफाफ हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वित गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मन मात्र ढल्काउँछ। 9ले भन्छ अन्तिममा, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन् र परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। तपाईँ र म यो सङ्कष्टको समयमा कतिजनाले के के गर्नु परेको छ अहिले अन्तिम एकदमै अहिले यो कोरोनाको समयमा त झन् साह्रो एकदमै सङ्कष्ट, टप लेभलको सङ्कष्ट चाहिँ त्यही भएको छ। यो समयमा के तपाईँ र मलाई एउटा चिकित्सकको, एउटा थेरापिस्टको आवश्यक छ जस्तो हुन्छ कि हुँदैन? कोही बेला चाहिँ म त यो यसमा अलिकति के अरे अलिक सरसल्लाह दिने यता एउटा थेरापिस्ट चाहिँ मलाई चाहिन्छ होला भने जस्तो। दाउद चाहिँ यो तपाईँहरू त्यस्तो हुनुहुन्छ भने यो 37, Psalm 37, it is for you, यो चाहिँ तपाईँको लागि हो। दाउदले एउटा काउन्सिलर जस्तो भएर, एउटा चिकित्सक, एउटा डक्टर जस्तो भएर चाहिँ एकदमै वाइज स्टेप्सहरू, जसरी त्यो भाइले मरेको खबर बताउँदा पनि एउटा स्टेप स्टेप गरेर बताउनु पर्थ्यो। त्यो हुन त अब एउटा फनी स्टोरी भए तापनि त्यो सत्य कुरा हो। हामीहरू जेमा पनि हामीहरू स्टेपले नै जान्छौँ। यो क्राइसिसबाट हामीहरू, यो सङ्कष्टबाट हामीहरू राम्रो विजयी भएर निक्लिँदा पनि हामी स्टेपले नै निक्लिन्छौँ, हामी झडक्कै निक्लिँदैनौँ र बिग्रिनेपट्टि जाँदा पनि अलिअलि अलि गर्दै नै हामीहरू खराबतिर जान्छौँ। दाउदले चाहिँ एकदमै असल तरिकाले, एकदमै एकदमै बुद्धिमानी तौर तरिकाहरू यो भजन सङ्ग्रह 37मा चाहिँ उहाँले बताएका छन्। दाउदले चाहिँ एकदमै अलौकिक इटर्नल पर्सपेक्टिभ चाहिँ हाम्रो क्राइसिसबाट, हाम्रो यो के अरे सङ्कष्टबाट चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि हामीले ठुलो दृश्यलाई, ठुलो बिग पिक्चरलाई हाम्रो नजरबाट कहिले पनि नहटाउने। हामी क्राइसिसमा हामीहरू जब त्यो गल्लीहरू भएर जाँदा, एउटा पहाडको जुन चाहिँ तल कचौराबाट भएर जाँदाखेरि हामीले कहिले पनि निर्णय नगर्ने। जब हामी माथि टाकुरामा हुन्छौँ, त्यो टाकुरामा हुँदा चाहिँ हामीले धेरै कुरा देखेको हुन्छौँ, त्यतिखेर चाहिँ निर्णय गर्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै बुद्धिमानी तरिकाले सरसल्लाह दिइराख्नु भएको छ यहाँ 37मा चाहिँ। यो के अरे यो अनसर्टेन टाइममा, एकदमै हामीले ध्यानै नगरेको समयहरूमा, जब हामी एकदमै हाम्रो जीवनलाई आरामले लगिरहेको बेलामा अचानक हाम्रो अगाडि एउटा ठुलो के अरे गोलायत जस्तो एउटा जाइन्ट एकदमै विशाल खडा भइदिन्छ। के गर्ने त्यतिखेर त्यस्तो समयमा भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ दाउदको उसबाट हामी हेर्छौँ, पहिला चाहिँ साँचो सही कुरा गर्ने, do the right thing. के हो त सही कुरा गर्ने भनेपछि? अर्को नेक्स्ट गरिदिनुहोस् त। अर्को चाहिँ साँचो कुरा गर्ने चाहिँ परमेश्वरमा भर पर्ने। दाउदले फर्स्टमा यहाँनिर भन्नुहुन्छ, यहाँनिर 3 पदमा, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। पहिलो कुरा, जब हामीहरू ठुलो विशाल कुरालाई जुन चाहिँ हामीले कल्पनै गरेको थिएनौँ, जुन चाहिँ हामीले अलरेडी प्लानै गरेको थिएनौँ, हामीहरू एकदमै तयारीमा बसेको थिएनौँ, यो पनि यो कोरोना भाइरसको लागि हामीले सोचेको पनि थिएनौँ कि हामीहरू चाहिँ क्वारेन्टिन हुन्छौँ भनेर। हामीले कुनै तयारी गरेको थिएन। यो समयमा के गर्ने त? झड्याङ्गै अगाडि के आइदिन्छ? कति मान्छेले अरू कुरा निर्णय गर्नुहुन्छ होला, तर दाउदले एउटा असल थेरापिस्ट भएर, असल शिक्षक भएर, असल एउटा चिकित्सक भएर चाहिँ उहाँले सल्लाह दिनुहुन्छ, परमेश्वरमा भरोसा राख्नुपर्छ पहिला चाहिँ। यो सङ्कष्टको समयमा एउटा सही कुरा गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्छ। कुनै पनि सङ्कष्टले हामीलाई जस्तो थियौँ त्यस्तो छोड्दैन। जब हामी सङ्कष्टबाट निक्लिन्छौँ, हामीहरू भिन्नै भएर निक्लिन्छौँ। इभन यो जोन्सन एन्ड जोन्सन, तपाईँहरू कतिजनाले ब्यान्डेड चलाउनुहुन्छ होला? त्यो जोन्सन एन्ड जोन्सन नानीहरूको बेबी पाउडरहरू 1982मा यो टाइलानो ज्वरोको दबाई अहिले कतिले खानुहुन्छ, त्यो ज्वरोको दबाई पनि जोन्सन एन्ड जोन्सनले प्रड्युस गर्दाखेरि के भयो भन्दाखेरि त्यो समयमा 7जना मान्छेहरू मऱ्यो। त्यो दबाई खाएर चाहिँ, त्यो दबाई खाएर 7जना मान्छे मरेपछि जोन्सन एन्ड जोन्सनले के गर्यो भन्दाखेरि उनीहरूको त्यो घटनामा रेस्पोन्ड चाहिँ 31 मिलियन बोतलहरू, 31 लाख बोतलहरू जुन चाहिँ कम्पनीबाट वितरण भइसकेको थियो, त्यो बोतलहरू उनीहरूले चाहिँ फेरि फर्काएर ल्यायो। त्यो बिराम, त्यो दबाई 7जना मात्रै मऱ्यो मर्नु चाहिँ, तर त्यो 31 लाख दबाईहरू फर्काएर ल्यायो। त्यसले उनीहरूलाई कति घाटा पर्यो भन्दाखेरि चाहिँ 100 लाख, 100 मिलियन चाहिँ लस भयो जोन्सन एन्ड जोन्सन 1982मा। त्यसले के गर्यो भन्दाखेरि जोन्सन एन्ड जोन्सनलाई चाहिँ अब गर्ने कुराहरू, आउँदो प्रक्रियालाई चाहिँ एकदमै ध्यानसँग गर्नलाई र मानिसमा चाहिँ अहिले पनि जोन्सन एन्ड जोन्सनलाई उनीहरूले त्यो समयमा त्यो 7जना मान्छे मऱ्यो भनेर जोन्सन एन्ड जोन्सनको प्रडक्टलाई, उनीहरूको त्यो कार्य कामहरूलाई जति पनि उनीहरूले उत्पादन गर्छ त्यो कुराहरूलाई मान्छेले रिजेक्ट गर्दैन। तर स्टिल त्यो क्राइसिसले चाहिँ, त्यो सङ्कष्टको समयमा जुन जोन्सन एन्ड जोन्सन भएर गयो, क्राइसिसले चाहिँ जोन्सन एन्ड जोन्सनलाई अझै ट्रस्टवर्दी बनाएर लग्यो, अझै भर पर्ने बनाएर लग्यो। मान्छे अहिले जोन्सन एन्ड जोन्सन भने चाहिँ वाउ गर्छ, किनभने जोन्सन एन्ड जोन्सनले त्यो समयमा, त्यो सङ्कष्टको समयमा they took action, उनीहरूले चाहिँ राम्रो काम गरे। अब यसले हामीलाई के गर्छ त? हामीलाई यसले के बताउँछ भन्दाखेरि कुनै पनि सङ्कष्टले चाहिँ हामीलाई जस्तो थियौँ त्यस्तो छोड्दैन। अब जोन्सन एन्ड जोन्सनले मोर फोकस, धेरै ध्यान दिएर चाहिँ आफ्नो कार्यहरू गर्न थाल्यो, धेरै राम्रो क्वालिटीको प्रडक्टहरू निक्लिन थाल्यो। प्रश्न चाहिँ यो होइन कि हामीलाई सङ्कष्टले कुनै दिशातर्फ लैजान्छ, कुनै केही कुरा बनाउँछ हामीलाई भन्ने। हामीलाई सबैलाई नै सङ्कष्टले चाहिँ जब हामी पार हुन्छौँ हामीलाई जस्तो थियौँ त्यस्तो राख्दैन। तर प्रश्न चाहिँ यो हो कि यो सङ्कष्टले तपाईँ र मलाई अगाडि बढाउँछ कि पछाडि लैजान्छ? The question is, does it move us forward or backward? योसेफको कथालाई जब हामी हेर्छौँ, जब योसेफ 17 वर्षको हुँदा उसले सपना देख्छ, उसले एकदमै ऊ राजा भएर त्यहाँनिर सबैलाई चाहिँ उसले कब्जामा राख्ने खालको उसले त्यो कुराहरू देख्दै होइन, तर उसको सपनाको अर्थ चाहिँ दाजुभाइले चाहिँ गलत लगाइदिन्छन् र उसलाई त्यो सङ्कष्ट भएर योसेफ जानुपर्छ। उसको सपना चाहिँ परमेश्वरले पछि आउने कुराहरूलाई तयारीको लागि चाहिँ योसेफलाई अगाडि नै लगेर उहाँले एकदम ठुलो स्थानमा राखेर चाहिँ मानिस जातिलाई, इजरायली जातिलाई बचाउने परमेश्वरको योजना थियो। तर दाजुभाइले चाहिँ गलत अर्थ लगाइदिएपछि के हुन्छ त? ऊ सङ्कष्ट भएर जानुपर्छ, बेचिनुपर्छ, हरेक समस्या भएर जानुपर्छ, झेलमा भएर जानुपर्छ। सङ्कष्टले चाहिँ हामीलाई अगाडि लान्छ कि पछाडि लान्छ? योसेफको जीवनमा जब सङ्कष्ट आउँछ, योसेफलाई अगाडि लैजान्छ। योसेफले त्यो सङ्कष्ट भयो मलाई भनेर योसेफ पछाडि झर्दैन, योसेफलाई चाहिँ सङ्कष्टले अगाडि लैजान्छ। तर सङ्कष्टको सुरुमा हेर्नुहोस् है प्रिय हो, जब सङ्कष्ट सुरु हुन्छ हाम्रो जीवनमा, सङ्कष्टले चाहिँ यो crisis, it always pulls us backward. सङ्कष्टले चाहिँ जहिले पनि अलिकति हामीलाई तन्काउँछ, पछाडि सार्छ। तर यसमा चाहिँ हामी ढुक्क हुनुपर्छ कि त्यो पछाडि तानिएको चाहिँ हामीहरू पछाडि सर्न त्यतिमै नअडिनुहोस्। पछाडि तानिएर चाहिँ हामी के हुन्छ भन्दाखेरि हामीहरू अझै पर हामीहरू फरवर्ड भएर जान सक्छ। सङ्कष्टले चाहिँ पहिला चाहिँ हामीलाई यस्तो लाग्छ कि हामीलाई यसले पछाडि तान्दैछ होला भने जस्तो।
अनि हामी पछाडि सर्नु चाहिँ अर्को चाहिँ एउटा नेगेटिभ इमोसनले पनि हुन्छ हामीहरू ला हो भन्ने। दाउदले भने जस्तै do the right thing, परमेश्वरमा भर पर्नुहोस् पहिला। हामीहरू अगाडि बढ्नको लागि चाहिँ हाम्रो त्यो नकारात्मक सोचलाई, नकारात्मक विचारहरूलाई चाहिँ हामीले चाहिँ सकारात्मक कुराहरूले चाहिँ भर्न थाल्नुपर्छ। यो पिक प्रिन्सिपल, यो रोबर्ट आर शुलरले उहाँले भन्नुहुन्छ, never cut a tree down in the winter time, never make a negative decision in the low time, never make your most important decision when you are in your worst mood. Wait, be patient, the storm will pass, the spring will come. Amen. हामी त्यो सङ्कष्ट भएर जाँदाखेरि चाहिँ हामीले ठुल्ठुलो निर्णयहरू नगर्नुहोस्। पहिला त दाउदले जस्तै परमेश्वरमा भर पर्नुहोस्। हालेलुया। परमेश्वरमा भर, किनभने जब हामीहरू जाडो धेर भयो भने रुख काट्नु भने प्रिय, त्यो रुखले शीतल दिँदैन गर्मीमा तपाईँलाई। रोबर्ट एच शुलरले उहाँले के भन्नुहुन्छ कि हामीहरू जब समस्या भएर जान्छौँ निर्णय नगर्नुहोस्, पर्खिनुहोस्। हामीले जहिले पनि निर्णय गर्ने बेलामा चाहिँ हामीहरू जब माथि माउन्टेन टपमा हुन्छौँ, we have a better perspective. हामी जब माथि हुन्छौँ, त्यो भ्यालीमा भएको बेलामा, त्यो गल्लीमा भएको बेलामा हामीले केही पनि देख्दैनौँ, खालि आफूलाई अरू कसैलाई देख्दैनौँ, बडङ्गै के निर्णय गरी पठाउँछ। अनि अर्को पालि समरमा घाममा घाम लागेको बेलामा त रुखै हुँदैन, अस्ति जाडोमा काटेर सक्यो। अर्को 2 नम्बरमा, होइन एकछिन 2 नम्बर गएको छैन हामीहरू। अर्को चाहिँ के भन्दाखेरि दाउदले के भन्छन् भन्दाखेरि 3 महिना यहाँनिर परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। Cultivate faithfulness and don't move too quickly. Be patient. Don't rush anything. आत्तिएर बडाङ बुडुङ केही गर्ने होइन यो सङ्कष्टको समयमा। अब अहिले कतिजना कामहरू विहीन भएको छ, अहिले सङ्कष्टमा हुनुहुन्छ तपाईँहरू, हतार हतार घरहरू बेच्न थाल्नुहोस्, गाडीहरू बेच्न थाल्नुहोस्, पर्खिनुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, दाउदले दिएको सल्लाहलाई लिनुहोस्। किनभने दाउद चाहिँ ऊ चाहिँ ज्ञानी मात्र होइन, तर ऊ चाहिँ समस्याबाट भएर गएर उसले उसको विचारहरू, उसलाई भएको कुराहरू हो यस्तो हुँदो रहेछ है साथी हो भनेर भएको कुराहरू दाउदले लेखेका छन्। 2 नम्बरमा चाहिँ बहिनी त्यो नेक्स्ट गरिदिनुहोस् त। 2 नम्बरमा हामीले के गर्न सक्छौँ त सङ्कष्ट भएर जाँदाखेरि भनेको हामीले चाहिँ एक टक्क लगाएर we have to stay focused, एकदमै ध्यान लगाएर बस्नुपर्छ। 4 नम्बरमा यहाँनिर 37:4 दाउदले भन्छन्, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। हाम्रो फोकस चाहिँ परमेश्वरको आनन्दमा हुनुपर्छ। यो सङ्कष्टले के गर्छ त? हेर्नुहोस् है, सङ्कष्टले के गर्छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नालाई, जब म बप्तिस्मा दिने यूहन्नालाई हेर्छु, ऊ चाहिँ एकदमै उजाड स्थानको प्रचलित प्रचारक, अब अहिलेको भने टेलिभेन्जलिस्ट एकदमै उसकोमा जस्तो धेरै भ्युवर नहुने त्यस्तो खालको टेलिभेन्जलिस्ट हो, प्रचारक, एकदमै विल्डरनेस फायर प्रिचर, जसलाई चाहिँ परमेश्वरको बाटो तय गर्नलाई, येशू आउने त्यो बाटोलाई बनाउनलाई परमेश्वरले पठाउनु भयो। जब येशूको विषयमा उसले बताउँछन्, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भन्छ? हेर परमेश्वरको थुमा संसारको पापलाई उठाइ लैजाने, अनि उहाँ चाहिँ परमेश्वरले चुनिएको हुन् भनेर उहाँले भन्छन्। जब ऊ सङ्कष्टमा भएर जान्छ, जब उसलाई चाहिँ जेलमा पक्रेर लिएर जान्छ, उसले के गर्छ त? ऊ गल्लीमा भएर जाँदा त्यो पहाडको एउटा चौर के अरे त्यो खोल्साहरू भएर जाँदा चाहिँ यूहन्नाले निर्णय गरी पठाउँछ कि उनै हुन् त मसिहा भन्ने, उनैमा हो र विश्वास गर्नुपर्ने, उनै हुन् हाम्रो उद्धारक। अनि येशूले भन्नुहुन्छ त्यतिखेर, तिमीले देखेको भनिदेऊ यूहन्नालाई गएर कि अन्धाले दृष्टि देखेको छ, मरेकाहरू उठेका छन्, मान्छेहरू चङ्गाइ पाएको छन्। आमेन। सङ्कष्टले के गर्छ? What does a crisis do? Crisis, यो सङ्कष्टले चाहिँ हामीलाई डिस्ट्र्याक्ट गर्छ प्रिय।
फर्स्ट नम्बरमा चाहिँ it distract अस, या हामीलाई ठुलो पिक्चरदेखि ठुलो कुरा हेर्न दिँदैन। अहिले तपाईँ सङ्कष्टमा, म सङ्कष्टमा, हामी क्वारेन्टिन यो कोरोनाको समयमा एकदमै सङ्कष्ट भएर गएका छौँ। यो हुनाले जस्तै हामीले ठुलो पिक्चरलाई हेर्नु देख्न सक्दैनौँ। It causes distraction. Distraction is the opposite of traction. Traction भनेको के हो त भन्दाखेरि यो बढ्दै गरेको, यसो चिप्लिँदै गरेको इफिसियन्सी। डिस्ट्र्याक्सन भनेको चाहिँ त्यो चिप्लिन छोड्यो, अब घस्रिनु थाल्यो। हामीलाई सङ्कष्टले चाहिँ हामीलाई घस्रिने बनाउँछ यदि हामीले सङ्कष्टलाई राम्रोसँग लिएनौँ भने। डिस्ट्र्याक्सन भनेको चाहिँ we are not going to the right path. तर अब हामीले के गर्नुपर्छ? दाउदले भने जस्तै we have to stay focused. केमा? परमप्रभुमा आनन्दित हौ। अहिले के हुन्छ त? आनन्दित हुने कुरा खोज्यो भने कहीँ भेट्दैन। काम हेऱ्यो काम, पेचेक हेऱ्यो पेचेक पनि छैन, उता हेऱ्यो उता पनि छैन, छिमेकी हेऱ्यो दैलो खोल्दैन, होइन, कतै छैन। तर केमा आनन्दित हुने त? केमा फोकस गर्ने? परमप्रभुमा चाहिँ हामी आनन्दित हुने। आमेन। अर्को, commit your plan to him and trust him. 5 पदले भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। अयुबलाई जब हामीहरू अयुबलाई हेर्छौँ, उसले सबै कुरा चाहिँ परमप्रभुमा राखिदिन्छ। उसकै बुढीले पनि होइन हौ लु अब सरापिदेऊ परमेश्वरलाई र तिमी मर बरु भन्दा पनि उसले भन्छ, अहँ, परमप्रभुलाई नै म भरोसा गर्छु, परमप्रभुको मार्गमा नै म आशा राख्दछु। हालेलुया। जुन कुरामा तपाईँ ध्यान लगाउनुहुन्छ, कुन कुरामा तपाईँ फोकस्ड रहनुहुन्छ, त्यो कुराले नै तपाईँलाई विस्तार गराउँछ। It cause you to expand. जुन कुरामा हामी ध्यान लगाउँछ, यदि हामीहरू आशामा सकारात्मक बाटोपट्टि हामी आशा लगाउँछौँ भने त्यही कुराले नै हामीलाई विस्तार बनाएर लैजान्छ, त्यही कुराले नै हामीलाई एक्सपान्ड गराउँछ। जस्तै अयुबले सबै कुरा उसको विपरीत हुँदा पनि, इभन सब संसार सबै कुरा भनौँ न, अब उसको पट्टि त 1 र उता 99 छ, त्यस्तो समयमा पनि अयुबले चाहिँ आफ्नो ध्यान चाहिँ परमप्रभुमा नै राखेकोले गर्दाखेरि ऊ पछि गएर के हुन्छ, दोब्बर पायो भन्छ उसले, दोब्बर आशिष भयो, किनभने जे कुरामा आयो ऊ चाहिँ विस्तार भएर गयो। त्यस्तै नै यो एक्सपान्सन चाहिँ हामीहरू जेमा लगाउँछौँ त्यसमा नै एक्सपान्ड हुन्छ, हामीहरू विस्तार हुने काम। हामीले पोजिटिभ कुरामा लगायो भने हामी पोजिटिभै एक्सपान्ड भएर जान्छौँ भने नेगेटिभ कुरामा लगायो भने मलाई भन्नुहोस् न अब के हुन्छ, त्यो पनि तपाईँ एक्सपान्डै भएर जान्छ। अलिअलि गर्दै त्यो भाइको जस्तै तपाईँले पनि म पनि छानामा चढेँ भन्नुपर्छ त्यहीँ। 3 नम्बरमा अर्को स्लाइड लगाइदिनुहोस् बहिनी। 3 नम्बरमा चाहिँ हेल्प अदर्स। दाउदले के भन्छ यहाँनिर भन्दाखेरि चाहिँ अब कसरी हेल्प अदर्स, अरूलाई कसरी सहायता गर्ने त भन्दाखेरि एकमा चाहिँ be quiet and patient. यो चुप्प लागेर बस्दा पनि, धैर्य साथ बस्दा पनि अरूलाई सहायता हुँदो रहेछ। उहाँले यहाँ 7 पदमा यसरी बताउँछन्, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। हामीहरू as a Christian, as a follower of Christ, येशूलाई पछ्याउने, येशूमा विश्वास गर्नेहरू यो सङ्कष्टको समयमा के गर्ने भन्दाखेरि चुप लाग्ने। हाम्रो यतिखेर चाहिँ हाम्रो ज्ञानले संसारलाई प्रभावित बनाउनु छैन, अनि परमेश्वर त पक्कै पनि हुनुहुँदैन हाम्रो ज्ञानले प्रभावित, इम्प्रेस गर्नु छैन हामीले कसैलाई। यतिखेर मौन बस्ने र अरूलाई सहायता गर्ने, अरूलाई सहायता गर्नुभन्दा पहिला चाहिँ आफैलाई सहायता गर्ने। जसले आफैलाई सहायता गर्छ त्यसले अरूलाई सहायता गर्न सक्छ। तपाईँलाई थाहा छ कि छैन एउटा उदाहरण, तपाईँ प्लेन लिनुहुन्छ भने प्लेन जाँदाखेरि त्यो प्लेनमा जाँदाखेरि पहिला उसले बताउँछ त एकदमै क्राइसिसको समयमा, एकदम महामारी, एकदमै आत्तिएको समयमा चाहिँ तिमीहरूले के गर, पहिला अरूको मास्क लगाइदेऊ भन्दैन। उनीहरूले भन्छ पहिला तिमीहरूको आफ्नो मास्क लगाऊ, आफ्नो मास्क लगाऊ। अनि चाहिँ जसले चाहिँ people who help themselves are able to help others. सङ्कष्टको समयमा प्रिय, पहिला नम्बर आफैलाई सहायता गर्नुहोस्। अनि अहिलेको समयमा चाहिँ सबभन्दा ठुलो सहायता चाहिँ प्रिय तपाईँ र म चुप रहेर हो। दाउदले बताउँछन् एकदमै, दाउद एकदमै तपाईँ र हामी जस्तो कोरोना त उसले कतिवटा भिडै भिडे उसलाई साथी अहिले हेर्छौँ हामीले दाउदले गएको समस्याहरू। तर दाउदले भन्छ बी पेसेन्ट। अर्को हामीले के गर्न सक्छौँ त? अरूसँग तुलना नगर्ने। यहाँ दाउद चाहिँ एकदमै के अरे चर्चित राजा भनौँ अब बाइबलमा। उसले सिंहलाई जितेको छ, उसले भालुलाई जितेको छ, उसले ठुलो एउटा गोलायतलाई मारेको छ उसले। अनि परमेश्वरले अरू त अरू उसलाई आफ्नो मानिसहरूलाई डोर्याउनलाई एउटा राजाको रूपमा पनि चलाउनु भएको छ। परमेश्वरले यो पनि भन्नुभयो कि दाउद चाहिँ आफ्नै परमेश्वरकै हृदय, मेरै हृदय भएको यो भनेर भन्नुभयो। तर दाउदले 10 आज्ञाको झन्डै आधाभन्दा बढी उसले नै आज्ञाहरू तोड्यो। उसले मार्यो, ढाँट्यो, व्यभिचार गर्यो, अर्काको श्रीमती लिएर आयो, अरू मान्छेको श्रीमती चोर्यो। उसको पापहरू धेरै भए तापनि ऊ परमेश्वरमा नै फर्क्यो। उसले के गर्यो त भन्दाखेरि दाउदले, हेर्नुहोस् है, दाउदले के गर्यो? He helped himself first. उसले आफूमा त्यति धेरै पाप गरेर भाइ हो तिमी यसो गर, तिमी यसो गर भनेर ट्रेनिङ दिने भन्दा पनि उसले चाहिँ आफैलाई पहिला सुरक्षा गर्यो। जसरी त्यो एयर होस्टेसेसले भन्छ पुट your mask first भनेको जस्तै दाउदले के गर्छ भने गल्ती गरेपछि ऊ चाहिँ परमेश्वरमा जान्छ, आफ्नो मास्क लगाउँछ। अनि उसले आफैलाई सहयोग गरेकोले गर्दा परमेश्वरले भन्नुहुन्छ यो मान्छे चाहिँ मेरै हृदय भएको मान्छे हो। अर्को के अरे हामीले भन्छौँ don't compare, एकअर्कामा तुलना नगर्नुहोस्। कसरी तुलना नगर्ने त भन्दाखेरि अरू कस्तो छ म पनि त्यस्तै हुन्छु भन्ने भन्दा पनि अब यो समयमा चाहिँ, यो सङ्कष्टको समयमा चाहिँ जब हामीहरू एउटा जायन्टलाई, एउटा ठुलो कुरालाई हामीले सामना गर्दैछौँ, यो समयमा के गर्ने भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो व्यक्ति हुने जसलाई हामी हेर्न चाहन्छौँ। हामी कस्तो व्यक्तिलाई अहिलेको समयमा हेर्न चाहन्छौँ भन्दा जो व्यक्तिले चाहिँ हामीलाई हाम्रो वास्ता गर्छ, जो व्यक्तिले आफैलाई हामीलाई सहायता गर्छ, जो व्यक्ति चाहिँ भरोसेमन्द मान्छे छ, जो व्यक्ति चाहिँ एउटा सुरक्षाको, दयाको, एकदमै वास्ता गर्ने मान्छे छ, जसले चाहिँ भन्छ म तिमीलाई म माया गर्छु, म तिमीमा विश्वास गर्छु, मलाई तिमी चाहिन्छ भनेर भन्छ। अब त्यो व्यक्ति यदि तपाईँलाई म चाहन्छु भने पहिलो नम्बरमा चाहिँ आफैलाई सहायता गर्नुपर्छ, हामी त्यो व्यक्ति हुनुपर्छ। 4 नम्बरमा नेक्स्ट गरिदिनुहोस् त पनि। यो 4 नम्बरमा चाहिँ अब यो समस्या भएर जाँदाखेरि, यो क्राइसिस, यो सङ्कष्टको समय भएर जाँदाखेरि के गर्ने त हामीले भन्दाखेरि चाहिँ यसबाट चाहिँ त्यो लस्सी बनाउने प्रिय। यो कुरा चाहिँ हामीले यो सङ्कष्टलाई हामीले त्यसै जान दिनु हुँदैन। यो सङ्कष्टबाट चाहिँ हामीले जति सक्दो कुरा हामीले लिन सक्नुपर्छ यसबाट। आमेन। अल्बर्ट आइन्स्टाइनले यहाँनिर यसरी भन्नुहुन्छ, in the middle of the difficulty lies the opportunity. यही सङ्कष्टको समयमा नै प्रिय ठुलो सम्भावनाहरू लुकेको छ। 8 पदमा यसरी भन्छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्क्याउँछ। दाउदले आफ्नो सङ्कष्ट भएर जाँदाखेरि उहाँबाट उसले पाउनुपर्ने हरेक कुरा उसले लियो र त परमेश्वरले भरे गएर भन्नुभयो, He is a man after my own heart. यो सुनौलो मौकाहरू चाहिँ नि प्रिय हो, यो सङ्कष्टले घेरेर राखेको हुन्छ। हामी सङ्कष्ट भएर जाँदाखेरि हामी त्यो सुनौलो मौकालाई हामी टिप्न सक्छौँ त्यहाँबाट। अनि तपाईँ त्यो सङ्कष्ट भएर जानै पर्छ तपाईँले सुनौलो मौकालाई टिप्नको लागि। You have to get through the problems to get to the opportunities. अहिले तपाईँले अरू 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 कुराहरूभन्दा पनि तपाईँले सुनौलो मौका पाउने समय हो यो क्वारेन्टिनको समयमा, किनभने यो क्राइसिस, यो प्रब्लमको बिचमा चाहिँ जहिले पनि एउटा सुनौलो मौका हुन्छ। अर्को यहाँनिर 9 पदमा उहाँ दाउदले बताउँछन्, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। परमेश्वरमा भरोसा राख्नु। Put your hope in the Lord. Ultimately, He will guide you, guide and use your decision. जुन निर्णयहरू हामी गर्छौँ त्यो निर्णयहरूलाई परमेश्वरले प्रयोगमा ल्याइदिनुहुन्छ। हामीमा चाहिँ अहिले हो प्रिय, सबभन्दा धेरै समय हामीमा छ। हामी के गर्दैछौँ यो समयले? हामीले यो सङ्कष्ट भएर जाँदाखेरि हामी के गर्दैछौँ? हामीले कसरी यो समयलाई प्रयोगमा ल्याउँदैछौँ? हामी त्यहाँबाट सुनौलो मौकाहरू त्यहाँबाट टिप्दैछौँ कि हामीहरू चाहिँ अब यतिखेर चाहिँ बप्तिस्मा दिने यूहन्नाले जस्तै खोइ त भन्दैछौँ? कि तपाईँ र म अझै पनि हामीले यो क्राइसिसबाट हामीले सुनौलो अपर्च्युनिटीहरू हामी नटिपेर चाहिँ are we still waiting for another crisis? अर्को कोरोना होइन मरोना खोज्दैछौँ कि हामीहरू? यो क्राइसिसले, यो समयले let us use this crisis to get us to the opportunity. दाउदको story जब म पढ्छु, ऊ चाहिँ परमेश्वरकै हृदय पछिको मान्छे, तर दाउदले पनि आफ्नो विश्वासलाई उसले जहिले पनि लडाइँ झगडा गरिराख्नु पर्यो आफ्नो विश्वासमा। यो भजन सङ्ग्रहको पुस्तक एकदमै प्रश्न र उत्तर, प्रश्न र उत्तरको के अरे पुस्तक हो, जहाँ चाहिँ उसले प्रश्न गर्छ, के यस्तो हो र प्रभु? दाउदले आफ्नो विश्वासलाई जहिले पनि उसले कोही बेला शङ्का गर्ने हो, यस्तो हुनसक्छ र। एकमा त जब दाउदको मान्छेलाई नबलले चाहिँ एकदमै गलत तरिकाले उसले चाहिँ हेरिदिन्छ, उसले भन्छ यस्तो त नगर्नु पर्थ्यो नबलले भनेर। यो जिक्लागले जब जिक्लागलाई मारिन्छ अनि उसको मान्छेहरूले चाहिँ उसलाई भन्छ यसलाई मार्नुपर्छ अब भनेर। अनि अरू समयहरूमा हामीले दाउदको जीवनमा हेर्छौँ कि उसले चाहिँ लडाइँहरू गरे, एकदमै युद्ध बनायो, युद्ध गरे, मान्छे हजारौँ मान्छे मर्यो। बेतसेबासँग एकदमै व्यभिचार गर्यो उसले, उसको श्रीमान मार्यो। यो त अब एक केही उदाहरण मात्र हो दाउदको। तर दाउद चाहिँ जहिले पनि उसको त्यो गल्तीहरूबाट उठेर पहिला उसले आफैलाई नै सहायता गर्यो, ऊ पहिला परमेश्वरकोमा गयो। आमेन। अन्त्यमा म तपाईँलाई एउटा सानो स्टोरी म बताउन चाहन्छु। एउटा बुबा जसको चाहिँ बिरामी नानी थियो। त्यो बिरामी नानी भएको बुबाले के गर्छ भन्दाखेरि उसको त्यो नानी चाहिँ के भन्छ सिजर हुन्छ, एकदमै यो छोप्प बिमार हुन्छ। उसलाई चाहिँ उसको नानीलाई यीशुको चेलाहरू बाटो लिएर जान्छ कि उसलाई चाहिँ अब निको हुन्छ कि भनेर। उसको विश्वासमा ऊ एकदमै लडाइँ गरिराखेको हुन्छ, विश्वासमा म विश्वास गर्छु भनेर। उसले चेलाहरूबाट लाँदाखेरि चेलाहरूले निको पार्न सक्दैन। अनि उसले चाहिँ येशूबाट लिएर जान्छन्। अनि येशूबाट लिएर जाँदाखेरि के गर्छन् भन्दाखेरि येशूले पनि भन्नुहुन्छ, अब तिम्रो विश्वासमा तिमीले याद गर, तिम्रो विश्वासमा नै हेर तिमीले पहिला भनेर। तर उसलाई थाहा हुन्छ कि उसको विश्वासमा अलिकति डगमगाइराखेको छु भनेर। उसले के भन्छ भन्दाखेरि, I believe, help mine unbelief.
त्यो बुवाले भन्छ, म विश्वास गर्छु, तर मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् प्रभु भनेर। अनि येशूले चाहिँ त्यो नानीलाई निको बनाउनुहुन्छ। अनि अहिले येशूले चाहिँ हामीलाई यो क्राइसिसबाट, यो समस्याहरू, कसैलाई हामीलाई यो अविश्वासपनबाट, कसैलाई हामीलाई यो अहिलेको जुन सङ्कष्ट, हामीले जुनै पनि हामीले त्यो जायन्टलाई फेस गरिराखेको छौँ, यो समयमा येशूले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। अनि अन्त्यमा तपाईँलाई म दाउदले भने जस्तै तपाईँलाई म उत्साह गर्छु, यो समयमा हामीले एकमा त हामीले सही कुरा गर्ने, do the right thing. 2 नम्बरमा स्टे फोकस्ड, एकदम परमेश्वरमा ध्यान दिने। 3 नम्बरमा हेल्प अदर्स, अरूलाई सहायता गर्ने। र अरूलाई सहायता गर्नुभन्दा अगाडि चाहिँ पहिला आफैलाई सहायता गर्ने। के गर्ने? आफ्नो विश्वास बढाउने, अथवा आफू के गर्नुपर्नेछ, आफू मल लाउनु पर्नेछ भने आफै लाउनुहोस्। लास्टमा अन्तिममा चाहिँ प्रिय, यसबाट तपाईँले लस्सी बनाउनुहोस्, make most out of it. यो किनभने सुनौलो मौकाहरू चाहिँ धेरै समस्याहरूले घेरेर राखेको हुन्छ। अनि यो समस्याबाट तपाईँ तर्केर नजानुहोस्, समस्या भएर जानुहोस्, ताकि तपाईँले त्यो सुनौलो मौकालाई तपाईँले गुमाउनु नपरोस्। परमेश्वरलाई महिमा होस्, परमेश्वरले आशिष गर्नुभएको होस्।